मेरो प्लान पनि थिएन, मेरो उद्देश्य पनि थिएन, मैले सोचेकै थिएन।
हजुर।
अब अचानक चाहिँ मिना चाहिँ आइपरिन् मेरो उसमा आइपरेपछि मैले खोजेर हिँड्या पनि होइन, संयोगले आइपऱ्यो।
जीवनमा।
अहिले एक प्रकारले कता कता सपना जस्तै लाग्छ कि। हुन त जिन्दगी नै पुरै सपना नै हो, पुरा जिन्दगी नै सपना हो।
सपना हो दाइ।
जब हाम्रो मृत्यु हुन्छ, त्यसपछि हाम्रो सपना समाप्त हुन्छ।
हजुर। हजुर दाइ।
अनि त्यसपछि बल्ल हाम्रो स्थायी जीवन सुरु हुन्छ कि।
हजुर दाइ।
जिन्दगी भनेकै सपना हो। त्यो कुरो चाहिँ मेरो कल्पनाभन्दा बाहिर, मेरो हैसियत, मेरो क्षमताभन्दा बाहिरको जस्तो लाग्छ क्या। किनभने म जस्तो एउटा अपाङ्गता भएको व्यक्तिसँग को नजिक होला र, होइन, कसले माया गर्ला र मलाई भन्ने सोच्थेँ कि मैले। त्यसले गर्दाखेरि म त्यतातिर ध्यानै थिएन मेरो त, खालि यो गीत गाउने बजाउने मात्रै थियो।